सम्वत 2082 फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि दल दर्ता गर्ने काम 2082 मङ्सिर 1 देखि 10 गतेसम्मलाई तोकिएको छ। तर निर्वाचन आयोगमा नियमित रूपमा दल दर्ता गर्ने काम सधैँभरि खुल्ला रहन्छ। त्यसो भएको हुनाले निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुभन्दा अगावै 2082 कार्तिक मसान्तसम्म निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल दर्ताका लागि आह्वान गरेको छ। म यसलाई अझै स्पष्ट भाषामा भनौँ, जुन नयाँ राजनीतिक दल 2082 कार्तिक मसान्तसम्ममा दर्ता भइसक्छ, दर्ता प्रमाणपत्र लिइसक्छ, त्यस्तो दल निर्वाचन प्रयोजनका लागि मङ्सिर 1 देखि 10 को बिचमा पुनः दर्ता हुन सक्ने सम्भावना रहन्छ। तर आयोगमा दर्ता नै नभएको दलले निर्वाचन प्रयोजनका लागि समेत दल दर्ता गर्न नपाउने भएको हुनाले कुनै नयाँ दल दर्ता हुन चाहेमा 2082 कार्तिक मसान्तसम्म दल दर्ता गरिसक्नको लागि निर्वाचन आयोगले आग्रह गरेको छ। त्यस्तो नयाँ दल दर्ता गर्न चाहने व्यक्ति अथवा संस्थाहरूले सुरुमा दलको विधान पेश गर्नुपर्ने हुन्छ निर्वाचन आयोगमा, त्यसको साथमा घोषणापत्र र दलको झन्डा कस्तो रहने र दलले चाहिँ निर्वाचन चिन्ह कस्तो लिन चाहेको छ त्यो समेत खुलाउनु पर्ने हुन्छ। त्यसको अतिरिक्त 500 जना नेपाली नागरिकहरूले चाहिँ त्यो दलमा आबद्ध हुन चाहेको प्रतिबद्धता पत्र, उनीहरू अर्को कुनै दलमा म संलग्न छैन भनेको घोषणापत्र र आफ्नो नागरिकता अथवा मतदाता परिचय पत्रको प्रतिलिपि राखेर 500 जना नागरिकहरूले हस्ताक्षर गरेको हुनुपर्छ। त्यसको अलावा 21 जना, कम्तीमा 21 जना सदस्य रहेको केन्द्रीय समिति गठन गरेर त्यसको विवरण त्यसमा समावेश गर्नुपर्ने हुन्छ। यी नियमित कागजात भए र यसमा त्यो प्राप्त कागजातहरूको पुष्ट्याइ लिने प्रयोजनका लागि आयोगले थप केही कागजात माग्न आवश्यक ठान्यो भने त्यो कागजात समेत पेश गर्नुपर्ने हुन्छ। जसले यो रीतपूर्वक कागजात पेश गरेको छ र कागजात पुरा गरेको छ त्यस्तो दलको 45 दिनभित्र दल दर्ताका लागि कागजात पुरा गरेको 45 दिनभित्र दल दर्ताको प्रमाणपत्र दिइसक्नुपर्ने गरी कानुनमा व्यवस्था भएको छ। तर यो पटक हामीलाई समय छोटो भएको कारणले हामीले 45 दिन पनि लगाउने छैनौँ। जसले चाहिँ कागजात पुरा गर्नुहुन्छ उहाँहरूलाई हामी कार्तिक मसान्तैभित्र दल दर्ताको प्रमाणपत्र दिइसक्नेछौँ र त्यस्तो दल दर्ताको प्रमाणपत्र लिइसकेको दलले मङ्सिर 1 गतेदेखि 10 गतेसम्ममा निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तो दल दर्ता गर्ने सन्दर्भमा त्यो बिचमा यो त मैले नयाँ दल दर्ताको कुरा गरेँ, पुराना दल समेत कसैको समयमा महाधिवेशन भएको छैन भने महाधिवेशन सम्पन्न गरेको कागजात पेश गर्नु पर्यो, अथवा चाहिँ आफ्नो त्यो अवधिको आय व्ययको लेखा परीक्षण गरेको छैन भने लेखा परीक्षण गरेको प्रतिवेदन पेश गर्नु पर्यो लगायतका त्यो दल नियमित रूपमा क्रियाशील रहिरहेको छ भनेर पुष्ट्याइ गर्ने कागजातहरू पेश गर्यो भने दल दर्ता निर्वाचन प्रयोजनका लागि दल दर्ता हुनेछ र त्यस्तो निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका दलहरूले पछि आफ्नो तर्फबाट उम्मेदवार उठाउन पाउनेछन्। त्यस कारणले गर्दाखेरि म फेरि पनि यो पुरानो र लोकप्रिय पत्रिका गोरखापत्र मार्फत म आम दर्शकहरू र श्रोतावृन्दहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली नागरिकले निर्वाचनमा तीन तरिकाले भाग लिन सक्छ। एउटा, दल दर्ता गरेर दलको नेतृत्व गरेर अथवा दलको कार्यकर्ता नेताको रूपमा निर्वाचनमा क्रियाशील हुन सक्छ। दोस्रो, दलकै सदस्य नभए पनि स्वतन्त्र उम्मेद्वारको रूपमा पनि दल मतलब निर्वाचनमा भाग लिन सक्छ, उम्मेद्वार भएर, दलको उम्मेद्वार प्लस स्वतन्त्र उम्मेद्वारको रूपमा। तेस्रो, मतदाताको रूपमा मतदान गरेर निर्वाचनमा सहभागी हुन सक्छ। हामीले मतदाताहरू कोही पनि नछुटुन् भन्नका लागि मतदाता नामावलीमा नाम दर्ताको व्यवस्था समेत अध्यादेश, नयाँ अध्यादेश मार्फत कानुन संशोधन गरेर त्यो काम अगाडि बढाइरहेका छौँ। त्यो पनि कार्तिक मसान्तसम्म चलिरहन्छ। कोही पनि योग्य नागरिकहरू मतदाता नामावलीमा नाम दर्ता गराउनको लागि नछुटुन् भनेर हामीले आवश्यक सहजीकरण पनि गरिराखेका छौँ। र यो दल दर्ता गरेर दलको रूपमा निर्वाचनमा सहभागी हुन चाहने व्यक्तिहरूलाई पनि सुरुमा नयाँ दल दर्ता गर्नको लागि कार्तिक मसान्तसम्मको समय दिइएको छ र पहिले दर्ता भइसकेका दलहरूले पनि अडिट गराउने लगायतका आफ्ना गर्नुपर्ने आवश्यक कुराहरू पुरा गरेर मङ्सिर 1 देखि 10 को बिचमा यो नयाँ दल दर्ता गर्ने, मतलब निर्वाचन प्रयोजनको लागि दल दर्ता गरेर उहाँहरू निर्वाचनमा सहभागी हुन सक्नुहुन्छ। यो सबैका लागि खुला राखेको र निर्वाचन एउटा महाअभियान भएको हुनाले सबै नागरिकहरूले आफ्नो स्थानबाट देशको लागि जनप्रतिनिधि छनौट गर्ने सन्दर्भमा दलको माध्यमबाट अथवा चाहिँ मतदाता भएर उहाँहरूले सक्रियतापूर्वक भाग लिनुहुनेछ भन्ने विश्वास निर्वाचन आयोगले गरेको छ।